सबै जात गोष्ठीलाई अनुसूचित जनजातिको दर्जा दियो भने मात्र छैटौं अनुसूची स्वीकार छ, विमल गुरुङको भनाई। गोजमुमो पार्टीका अध्यक्ष विमल गुरुङले सशर्त मात्र छैटौं अनुसूचीलाई स्वीकार गर्न सकिने हाम्रो प्रजाशक्तिसितको कुराकानीमा बताएका छन्। गोजमुमो पार्टी अध्यक्ष विमल गुरुङले यदि क्षेत्रका सबै जात गोष्ठीलाई अनुसूचित जनजातिको दर्जा दियो भने मात्र यस क्षेत्रमा छैटौं अनुसूचीको दर्जा स्वीकार गरिने कुरो स्पष्ट पारे।
अन्तिममा तपाईँले राख्नुभएको सोध्नुभएको भारत सरकारको माध्यमबाट धेरै चर्चामा पहाडमा आइरहेको कुराहरू तपाईँले मलाई
हाम्रो प्रजाशक्तिका सम्पादकसित कुराकानी गर्दै उनले छैटौं अनुसूची लागू गर्नको निम्ति पहाडका सबै समुदायको समावेशिता साथै समता सुनिश्चित हुनुपर्ने आफ्नो टेक राखे।
यो विषयमा हजुरलाई मैले यसरी जवाब कि भारत सरकारको एउटा अहिलेको जुन एउटा विषय छ, सेप्टेम्बर महिनाको 12 तारिक भारत सरकारसँग हाम्रो बहस भयो।
छैटौं अनुसूचीले क्षेत्रमा स्वायत्तता र विकासको मार्ग तब मात्र प्रशस्त गर्न सक्छ जब सबै समुदायलाई अनुसूचित जनजातिको मान्यता प्रदान गरेर समावेश गरिएको हुन्छ, उनले भने।
म स्वयं महासचिवज्यू अनि हाम्रो क्षेत्रका एमपी राजु विष्टज्यू, हामी बाजामा बैठक भयो राति समयमा 35 मिनटको बाद धेरै राम्रो, धेरै
उल्लेखनीय छ, दार्जिलिङ पहाडका सबै समुदायलाई एसटी श्रेणीमा समावेश गर्ने माग यहाँका विभिन्न समूहहरूको लामो समयदेखिको माग हो।
अनि त्यस पश्चातको उहाँको एउटा एजेन्डा, उहाँले राखेको विषयहरू, त्यो विषयहरूमा धेरै लामो चर्चाहरू भयो।
यदि त्यो माग पूरा नभएमा छैटौं अनुसूचीको व्यवस्था पनि स्वीकार गर्न सकिने विमल गुरुङको भनाइको आशय थियो।
त्यस पश्चात उहाँले जसरी आज बोडोल्यान्ड टेरिटोरी रिजनको विषय यो माथि तपाईँहरूले एउटा रुम एउटा
केन्द्रीय सरकारले चिठी पठाउँछ, चिठी आएगा चिठी आएगा भन्ने एउटा दार्जिलिङ पहाडमा पङ्कज उदासको गीत जस्तै छ, तर चिठी चाहिँ आएको छैन यो त्रिपाक्षिक बैठकका लागि। यो के हुँदैछ त खासै चाहिँ?
विशेष गरी त अन्जनज्यू तपाईँलाई एकदमै स्वागत छ, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। अन्तिममा तपाईँले राख्नुभएको कुरा, सोध्नुभएको विषय म तपाईँलाई बताउन चाहन्छु। भारत सरकारको माध्यमबाट धेरै चर्चामा पहाडमा आइरहेको कुराहरू तपाईँले मलाई प्रश्न सोध्नुभयो। यो विषयमा हजुरलाई मैले यसरी जवाब दिन चाहन्छु कि भारत सरकारको एउटा अहिलेको जुन एउटा विषय छ, सेप्टेम्बर महिनाको 12 तारिक भारत सरकारसँग हाम्रो बहस भयो। म स्वयं महासचिवज्यू अनि हाम्रो क्षेत्रका एमपी राजु विष्टज्यू, हामी बाजामा बैठक भएको राति समयमा 35 मिनटको बास उहाँको वासस्थानमा धेरै राम्रो, धेरै भकिलो मिठो बैठक भयो। अनि त्यस पश्चातको उहाँको एउटा एजेन्डा, उहाँले राखेको विषयहरू, त्यो विषयहरूमा धेरै लामो चर्चाहरू हाम्रो भयो। त्यस पश्चात उहाँले जसरी आज बोडोल्यान्ड टेरिटोरी रिजनको विषय राख्नुभएको थियो, यो माथि तपाईँहरूले एउटा रुम, एउटा स्टेक होल्डरहरूसँग बसेर चर्चा गर्नुहोस् है भन्ने कुराहरू, यो विषयमा भित्र मैले कुरा अहिले सबै खोलेको छैन, तर उहाँले यसरी राख्नुभएको थियो। त्यो विषयमा हामी धेरै राम्रो वातावरणमा बातचित भएर फर्केपछि हामी दार्जिलिङ पहाडको विभिन्न राजनीतिक खेमाहरूसँग अनि बिजेपीको घटक दलहरूसँग बसेर चर्चा गरेका थियौँ। अनि राम्रो एउटा वातावरणमा चर्चा भइरहेका छन्। अनि यस्तै प्रकारले गएको यो समयमा भारतका गृहमन्त्री सिलगढीमा है एसएसबीको एउटा प्रोग्राममा आउनुभएको थियो। त्यो प्रोग्राममा पनि हाम्रो राजु विष्टज्यू त्यहाँ पुग्नु भएको थियो। अनि त्यहाँ पनि उहाँले कुरा राख्नुभएको थियो कि होइन, अब छिटोभन्दा छिटो हाम्रो ट्राइपार्टाइट मिटिङ गराउने भन्ने कुरा यही विषयहरूमा। र मलाई लाग्छ यही महिनाको बिचमा केही चिठी चपेटा आउला। फर्स्ट विक यो फेब्रुअरी या सेकेन्ड विक फेब्रुअरीको बिचमा ट्राइपार्टाइट मिटिङको एउटा डेट फिक्स हुन्छ भन्ने कुरा यो चर्चामा आइरहेको छ। यसको प्रतीक्षामा छौँ। तर होम मिनिस्टर अफ इन्डियाले जब कुरा राखिसकेपछि यो दुई मत हुँदैन जस्तो मलाई लागेको छ। अनि योपालि उहाँको भर्सनमा हामीले केही राम्रो कुराहरू हुन्छ भन्ने आशावादी छौँ। यही विषयहरूमा चर्चा भइरहेछ।
अब अगाडिको तपाईँले जुन चाहिँ भारत सरकारसँग एउटा एग्रिमेन्ट गर्नुभएको थियो, मलाई मेरो पर्सनल फिलिङ्स चाहिँ त्यतिखेर नेगोसिएसनको प्रोसेस बेङ्गल गभर्मेन्टसँग गर्ने मौका थियो क्या, किनभने अल्टिमेटली बेङ्गल गभर्मेन्टले नै त्रिपाक्षिक बैठक भएपछि बङ्गाल गभर्मेन्ट पनि हुन्छ। अब जहाँसम्म मलाई लाग्छ ममतासँग हार्ड बार्गेनर हुनु पर्यो। अब त्यहाँ चाहिँ ममतासँग बार्गेन गर्दा चाहिँ अब एकदमै हार्ड बार्गेनरको रूपमा जानुपर्छ।
अब त्यो लेभलले जब जाँदाखेरि जति अब अगाडि पार्टमा बुद्धदेव भट्टाचार्यलाई कन्भिन्स गर्न सजिलो थियो, ममतालाई त्यति सजिलो चाहिँ छैन कन्भिन्स गर्नलाई, एउटा छ। तरै पनि विभिन्न एङ्गल आएर सबैलाई लिएर, इन्क्लुडिङ म त यो पनि भन्छु अहिले सबै पोलिटिकल पार्टिजहरूलाई जसरी भाषा मुभमेन्टको टाइममा गरेको थियो, त्यो अपिल कमसेकम तपाईँहरूले गर्न सक्नुभयो भने एउटा विचारको आदान प्रदान विभिन्न पार्टीको के रहेछ। किनभने मलाई लाग्छ सिक्स सिड्युलमा मोरले सबै नै एग्री थिए अगाडि सुभाष घिसिङकै टाइममा पनि त्यति, र अहिले पनि त्यो एग्री हुन्छन्, अपोजिसन पार्टिजहरू नै हुनसक्छ, एग्रिज हुनसक्छ। र ममतालाई नै अगर यदि हामीहरूले कन्भिन्स गऱ्यौँ भने ऊ पनि एग्री त, किनभने म अहिले चाहिँ के छ भने ममताको चाहिँ उनकै उसमा हुनु पर्यो भन्ने चाहिँ छ, रेखदेखमा हुनु पर्यो भन्ने छ। टोटल एडमिनिस्ट्रेसन चाहिँ ममताले कन्ट्रोल गर्छिन्, जे जतिसुकै भने पनि त्यहाँको स्वायत्त शासन एउटा सानो स्वायत्त शासन भए तापनि ममताकै कन्ट्रोलमा त्यहाँको ओभरअल एडमिनिस्ट्रेसन छ। र त्यसले गर्दाखेरि ममतालाई चाहिँ कन्भिन्स कसरी गर्ने, सेन्ट्रल गभर्मेन्टले त कन्भिन्स गर्न सक्दैन, त्यो त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। र ममतालाई नै वान वेले कन्भिन्स गर्न सक्ने के रणकौशलहरू तपाईँहरूले सोच्नुभएको छ?
विशेष गरी त हजुरले राख्नुभएको जुन चाहिँ एउटा प्रश्न, यो चिज चाहिँ अब यस्तो नि, भारत सरकारको पहलमा केही कुरो राम्रो हुन्छ भन्ने कुराहरू अगाडि आउँदैछन् भने अनि बङ्गाल पनि त भारतको एउटा हिस्सा हो नि त, भारतदेखिको अलगको त होइन नि।
हो होइन,
भारतको संविधानको आधारमा नै उहाँले काम गर्नुपर्छ र मान्नुपर्छ भन्ने विषय छ। अनि भारत सरकारले भारतको अङ्गभित्रमा रहेका कुनै पनि जातिलाई, गोष्ठीलाई, कुनै पनि क्षेत्रलाई चाहिँ हामी एउटा राम्रोसँगको एउटा उहाँहरूलाई एउटा अवस्था अनि व्यवस्थालाई बनाउन चाहन्छौँ भन्ने विषयलाई भारत नटुक्रिकन, भारत अलग नभइकन एउटा भारतभित्रै रहेर केही राम्रो कुरा हुन्छन् भन्ने कुरोहरूलाई भारत सरकारले यसलाई पहल गरेर अगाडि लान्छन् भने त्यो भारत सरकारको बङ्गाललाई सम्झाउने बुझाउने भारत सरकारको जिम्मा उहाँको हो।
जिम्मा चाहिँ भारत सरकारको।
र यो होइन कि मान्दै मान्दैन भन्ने कुरो होइन। टेबलमा कुनै पनि कुरा त चाहे अहिले युक्रेन र आज रसियाको लडाइँ हुँदैछ, विभिन्न कन्ट्रीको लडाइँ हुँदैछ, तर लास्टमा आएर त टेबलमै बात मार्नु पऱ्यो नि। अनि यो टेबलमै आएर बात मार्ने कुरा हो।
हजुर।
अनि भोलिको दिनमा चाहे गृहमन्त्री होस्, चाहे ममता ब्यानर्जी होस्, चाहे गोर्खा जनमुक्ति मोर्चा होस्, अदर्स पार्टी होस्, टेबलमा आएर बात मार्नु पऱ्यो नि। यसको सल्युसन त टेबलमै आउँछ नि। त्यसले गर्दाखेरि हामीलाई आशा छ कि भारत सरकारले यो पहल अवश्य गर्नुहुन्छ।